साँझ पर्न लागेको समय छ र आरटिएस एग्रो टुरिज्मको युट्युब च्यानलमा केही भिडियो क्लिप्सहरू म सेयर गर्नको लागि यो साँझको समयको छोटो भिडियोहरू म खिच्दैछु। यहाँहरूलाई म यो साँझको समयको हाम्रो आरटिएस एग्रो टुरिज्मको एरियामा के कस्तो छ भनेर यहाँहरूलाई अपडेट गर्न जाँदैछु। तपाईँहरू यो भिडियोमा देख्न सक्नुहुन्छ, यो धान खेती हो। अस्ति रोपाइँको बेलामा मैले धान रोपाइँको भिडियोहरू यहाँहरूसँग सेयर गरेको थिएँ। अहिले यस्तो भइसकेछ, यो गोड्ने समय भएको छ, हामी गोड्दै पनि छौँ। र यो चाहिँ पुछार काँला हो। वरिपरि झार यहाँ एकदमै असाध्यै छिटो छिटो झार पलाउने गर्छ। अनि त्यसले गर्दाखेरि धानलाई पनि झारो खेलिदिनु पर्ने बेला भएको छ। अब म तपाईँहरूलाई यो पोल्ट्री फार्म, कुखुरा फार्मको वरिपरिको भिडियोहरू देखाउन जाँदैछु। यो हाम्रो कुखुरा फार्म हो। यो वरिपरि अलिकति फुर्सद कम भएर झारहरू उखेल्न सकिराखेको छैन। यो खोर्सानीहरू, इस्कुसहरू, स्याउको फलफुलहरू, फुलको बोटहरू छ। स्याउहरू चाहिँ अस्ति फलेर पनि टिपेर खाने कामहरू भइसक्यो। यो कुखुरा फार्म हो र साँझको समयमा अलिक तपाईँहरूलाई पर परसम्मको वरिपरिको भ्यूहरू पनि म देखाउन जाँदैछु। यो परतिर सार्वजनिक जङ्गल हो। यहाँनिर तपाईँहरूले मकै खेती देख्न सक्नुहुन्छ, तर यो साँझ भएर अलिकति एन्टी लाइट भएर त्यति राम्रो भिडियो त आएको छैन। हामी यहाँ मकै पनि लगाएको छौँ। अब यहाँ खेतीपाती भनेपछि सबै पर्छ। तपाईँ सुन्न सक्नुहुन्छ माथि त्यो झ्याउकिरीहरूको चाहिँ आवाजहरू सुन्न सक्नुहुन्छ। एकदमै प्राकृतिक नेचुरल उनीहरूले चाहिँ आफ्नो गीतहरू गाइराखेको होला। एकदमै रमणीय जस्तो सुन्छ साँझतिर। कोदो पर धान खेती नै हो। तपाईँले अझै सुन्नुहोस् यो आवाज माथि जङ्गलतिर। बङ्गुर छ यहाँ हाम्रो बङ्गुर। यो चाहिँ कटाइमा पठाउने बेलाको बङ्गुर हो। अनि यो बङ्गुर माउ हो। अब देख्नुहुन्छ तपाईँले, यो चाहिँ बदेल, यो बदेल हो। यो बदेल चाहिँ केही खानेकुरा एक्सपेक्ट गर्दैछ। ए बदेल, यो चाहिँ देख्न सक्नुहुन्छ। अलिक तर्से जस्तो पनि हुन्छ, यो जङ्गली हो, त्यसले गर्दाखेरि। ए मकैको घारी छेउमा चाहिँ यहाँ बदेल अलिकति माथितिर अर्को पनि छ बदेलको खोर। यो चाहिँ यहाँ सेपरेट गरेर राखेको हो। र यसरी म तपाईँहरूलाई यो साँझको अहिले लगभग 6:45 बजेको समयमा यहाँहरूलाई आरटिएस एग्रो टुरिज्मबाट साँझको समयमा वरिपरिको भ्यूहरू कस्तो देखिन्छ भनेर यहाँहरूलाई म देखाइरहेको छु। यताबाट यो मकै अलिक क्लियर देखियो, त्यही भएर मैले देखाउन गइरहेको छु। र अन्य यिनै भिडियोहरूको अपडेट यस साँझको समयमा यहाँहरूलाई आरटिएस एग्रो टुरिज्मको हाम्रो फिल्डबाट चाहिँ वरिपरिको प्राकृतिक सौन्दर्यताको एउटा भ्यू देखाउँदै आगामी दिनहरूमा पनि यहाँहरूलाई यस्तै भिडियोहरू सेयर गर्दै जानेछु भन्दै आजलाई म यो भिडियो यहीँ अन्त गर्दछु। हेरिदिनु भएकोमा यहाँहरूलाई सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।